नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र रेडियो मनको मझेरी 91 मेगाहर्ज पहलमानपुरबाट तपाईँले यतिखेर एकसाथ सुनिरहनु भएको छ। साथै रेडियोको पोचभन्दा बाहिर रहनुभएका श्रोताले हामीलाई www.radiopaschimawaz.org.np लगन गरी संसारभरि यो कार्यक्रम प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने हाम्रो फेसबुक र युट्युब च्यानल मार्फत समेत तपाईँ संसारभरि यो कार्यक्रम प्रत्यक्ष रूपमा यतिखेर हेरिरहनु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी र संवाद गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी खास गरी नेपाली कला, नेपाली संस्कृतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली कला र संस्कृतिको प्रचार प्रसार गर्न विभिन्न अभियन्ताहरू सक्रिय भइराखेका छन् र नेपालको संस्कृतिमाथि पटक पटक प्रहार पनि हुँदै गइरहेको छ। सांस्कृतिक संरक्षण अभियानमा धेरै अभियन्ताहरू लागिरहँदा अहिलेको अवस्थामा संस्कृति संरक्षणका कस्ता प्रयासहरू भइरहेका छन्, नेपालको धर्म संस्कृति कता जाँदैछ, अब यसलाई संरक्षण गर्नका लागि तपाईँ हामी सबैको दायित्व के हुन सक्छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जसका लागि मैले स्टुडियोमा निम्त्याएको छु नेपाली सँस्कृति परिषदका अन्तर्राष्ट्रिय महासचिव हर्क वहादुर स्वार। स्वागत छ यहाँलाई आजका कुरामा।
धन्यवाद।
यो खास नेपाली सँस्कृति परिषद भनेर तपाईँहरूले गठन गर्नुभएको छ, अन्तर्राष्ट्रिय महासचिव हुनुहुन्छ, यो संस्थाको बारेमा अलिकति बताइदिनुहोस् न आम दर्शक श्रोतालाई।
नेपाली सँस्कृति परिषद 2006 मा दिल्लीको उदासीन आश्रममा हामीले गठन गरेका हौँ। विश्वभरिका भाषित 5 करोड नेपालीको बीचमा नेपालको संस्कार, संस्कृति, नेपालको कल्चर, नेपालीहरूको आफ्नो स्वाभिमान, नेपालीहरूको आफ्नो गौरवमय इतिहास बाँचोस् भनेर हामीले नेपाली सँस्कृति परिषद गठन गरेका हौँ। र यसलाई हामीले विभिन्न ठाउँमा भारतवर्षमा प्रत्येक राज्यमा प्रत्येक जिल्लामा हामीले आज नेपाली सँस्कृति परिषदको कार्य गतिविधि चलाएका छौँ। अहिले बीचमा पनि हामीले भानुभक्त जयन्ती सम्पूर्ण भारतभित्रमा मनाएका थियौँ र भानुभक्त जयन्तीले तुलसी रामजीको रामायणलाई चाहिँ नेपालीमा अनुवाद गरी भानुभक्तजीले नेपालको गौरव बढाएको थियो र नेपालीलाई विश्वमा एउटा रामायणको नेपाली भाषामा बनाएर नेपालीहरूलाई एउटा गौरव दिलाएको थियो। नेपालीहरूले रामायण चाहिँ नेपालीमा पढ्नु पाउनु भएको थियो। यो महान काम भानुभक्तजीले गर्नुभएको थियो। तो भानुभक्तजीको अहिले हामीले विभिन्न कार्यक्रम भारतमा गर्यौँ। त्यसमा हामीले भारतमा बस्ने नेपाली भाषित नेपालीहरूका छोराछोरीलाई नोट्स, बुक, किताब, कापी, कलम इत्यादि वितरण गरेर हामीले यसलाई धेरै धेरै सामाजिक स्तरमा पनि लिँदैछौँ।
भन्नाले नेपाली सँस्कृति परिषद भनेर खास यो कार्यालय भारतमा छ यसको, होइन दिल्लीमा?
नै, यसको कार्यालय अहिले हामीले नेपालमा पनि सुरु गरिसकेका छौँ। दिल्लीमा त यसको कार्यालय छ। मध्य प्रदेश, राजस्थान, गुजरात, महाराष्ट्र, असम, सिक्किम, मणिपुर, अरुणाचल विभिन्न ठाउँमा यसको चाहिने कार्यक्रम छ र कार्यालय पनि छ।
अब यसले संस्कृति संरक्षणका लागि तपाईँहरूले अब भानु जयन्तीको कार्यक्रम भन्नुभयो, अब पुस्तकहरू वितरणदेखि लिएर बालबालिकाहरूलाई सामाजिक काम त भइ नै हाल्यो। प्रमुख रूपमा अहिले नेपालको संस्कृति हराउँदै गइरहेको छ, पश्चिमा संस्कृतिले आक्रमण गर्यो अथवा हराउँदै गयो भन्ने धेरै टिप्पणीहरू नेपालमा बहस पनि हुने गर्छ। तपाईँहरू अन्तर्राष्ट्रिय स्तरमा यसलाई बचाउने अभियानमा लाग्नु भएको छ र कस्तो पाउनु भएको छ अहिलेको संस्कृति, नेपालको कल्चर, नेपालको संस्कृति भारत अन्तर्राष्ट्रिय स्तरमा अहिले कतिको छ, यो हराउँदै गइरहेको छ कि यसलाई संरक्षणका लागि तपाईँहरूले कस्तो भूमिका खेलिरहनु भएको छ?
हामीले यस नेपाली सँस्कृति परिषदको माध्यमको द्वारा नेपालीहरूलाई नेपालको संस्कृतिप्रति जनचेतना, जनजागरण अभियान चलाइराखेका छौँ। आफ्नो देश, आफ्नो राष्ट्र, आफ्नो मातृभूमि, आफ्नो संस्कार र संस्कृति र गौरवमय इतिहास बोकेका नेपालीको एक सम्मान उसको रक्षा होस् भनी हामी लागिराखेका छौँ। र अरू राष्ट्रले के गर्छ त्यो विषय ठुलो होइन, विषय ठुलो नेपालीहरूले आफ्नो देशप्रति, आफ्नो संस्कारप्रति के काम गर्दैछ र कसरी यसलाई संरक्षक दिने हो, कसरी नेपाली सँस्कृति परिषदको माध्यमको द्वारा नेपालीहरूलाई जागरण गर्ने हो। जनजागरण गरेर यसको संस्कृतिको रक्षा कसरी गर्ने हो। नेपाल सनातनी हिन्दू कुलमा जन्मियौँ, हिन्दू कुलको मानिसलाई संगठनमा सङ्गठित गरेर हिन्दुत्वको विषयमा चाहिँ हामी चाहिँ अगाडि बढ्नेछौँ।
खास गरी हिन्दूको एजेन्डा प्रमुख हो तपाईँहरू संस्कृति समाजको,
नेपाली संस्कृति परिषदको प्रमुख एजेन्डा नै हिन्दू हो।
तर धर्मनिरपेक्षता भइसक्यो राष्ट्र त, यो प्रति तपाईँहरूको धारणा के हो?
अब सरकारले या नेपालका राजनीतिक दलले धर्मनिरपेक्षता राष्ट्र बनायो,
अब त धेरै अगाडि बढिसक्यो हो,
त्यो संविधानको भित्रमा छ। संविधानलाई हामी मान्दैन भन्दैनन्, हामी पनि संविधानभित्रै काम गर्ने हो।
त धर्मनिरपेक्षतालाई अङ्गीकार गर्ने कि नगर्ने तपाईँहरू?
तर धर्मनिरपेक्षता एक देशप्रति संविधानले जिम्मेदारी दिएको भनेपछि हिन्दू भनेको हिन्दुत्व वंश, आफ्नो कुटुम्ब, आफ्नो परिवार, आफ्नो वंशलाई जगेर्ना गर्ने काम पनि हामी चाहिँ गर्दैछौँ।
तर धर्ममाथि प्रहार भयो तपाईँहरूले भन्नुहुन्छ बेला बेलामा, हिन्दू धर्मलाई नै सङ्कटमा पार्ने काम भयो भनेको छ। तर धर्मनिरपेक्षता त सबै धर्म संस्कृतिलाई समान ढङ्गले अगाडि बढाउने भनेको छ, यसमा आपत्ति किन हो खास तपाईँहरूको धर्मनिरपेक्षताप्रति? सबै धर्मलाई समान रूपमा चाहिँ अगाडि बढाएको छ कि तपाईँहरूले भने जस्तै हिन्दू धर्ममाथि आक्रमण बढिराखेको छ पछिल्लो समय, यो सिद्ध्याउने अभियान अगाडि बढिराखेको छ भन्ने धेरै तपाईँहरू चाहिँ अभियन्ताहरूले बताइरहनु भएको छ, भनिराखेका छन्, कुराकानी अगाडि बढाएको छ।
अब यो कुरा जग सबै यो नेपालको वासीहरूलाई थाहै नै छ। हिजो नेपाल हिन्दू राष्ट्रै थियो। हिन्दू राष्ट्रको बीचमा नेपाललाई कुनै अप्ठ्यारो त थिएनन्। त यसो के परिस्थिति चाहिँ रातारात चाहिँ धर्मनिरपेक्षता राष्ट्र बनाउनु पर्ने भयो?
किन बनायो होला यो?
त्यही हामी प्रश्न खोज्दैछौँ। त्यसैले नेपाली संस्कृति परिषदले नेपाललाई एक स्वाभिमानी राष्ट्र र नेपालीको गौरवमय इतिहास जोगाउनु र संस्कार संस्कृति र सनातनी धर्मलाई बचाउनु पनि हाम्रो चाहिँ ठुलो नेपालीहरूको जिम्मेदारी हो। यस जिम्मेदारीलाई हामी चाहिँ स्वीकार रूपमा अगाडि बढाउन चाहन्छौँ र हिन्दू राष्ट्र चाहिँ अहिले हामी हिन्दू राष्ट्र बनाउनु पर्छ। जनमत सङ्ग्रह गरेर सरकारले चाहिँ
सम्भव छ, सम्भव छ। अब त धेरै अगाडि बढिसक्यो नि, तपाईँहरूले पनि बुझ्नु भएको छ नि त यो कुरा।
अब जनताले आन्दोलन गरेपछि जनताको चाहना अनुरूप अहिलेसम्म भएकै छ।
जनताको चाहना छ अब हिन्दू राष्ट्र बनोस् भन्ने तपाईँहरूले पाउनु भएको छ।
जनताको बीचमा हामी जाँदा धेरै ठाउँमा हामी गएका छौँ। जनताको ठाउँ ठाउँबाट एउटा कुरा उठ्दैछ, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र किन बनाइयो जबकि यो देश संस्कारित रूपमा हिन्दू राष्ट्रको रूपमा छ, संस्कार यसको हिन्दू राष्ट्रको रूपमा छ र यसलाई कसरी हिन्दू राष्ट्र भित्रमा चाहिँ धर्मनिरपेक्षता बनाउनु पर्ने किन आवश्यकता भयो भन्ने त आज जनताको बीचमा व्यापक छलफल छ नि। त्यसैले हामी एउटा कुरा के भन्न चाहन्छु भनेपछि यदि हिन्दू राष्ट्रको विषयमा कसैलाई पनि के असजिलो छ भनेपछि सरकार व्यवस्था गरौँ न, जन्म सङ्ग्रहमा जाउँ न, हिन्दू राष्ट्र रहने कि नरहने, हिन्दू राष्ट्रको विषयमा जन्म सङ्ग्रह गरे पनि सरकारलाई त थाहा हुन्छ नि।
अब सम्भव छ। मेरो प्रश्न यहाँनिर छ, अब सम्भव छ, धेरै अगाडि बढिसक्यो नि, गणतन्त्रमा अगाडि देश बढिसकेर धेरै परिवर्तनहरू अगाडि बढिरहेका छन्, अङ्गीकार गरिरहेका छन्। अब जनताको सुख शान्ति समृद्धिको अभियान राष्ट्रले चलाइराखेका छ, सरकार अगाडि बढिराखेको छ भनेर धेरै अगाडि त बढिसक्यो नि त, अब त ढिला भएन।
असम्भव त केही छैन। हामीले यो देशमा राणाको शासन थियो, त्यो राणाको शासनलाई पनि अन्त भयो, प्रजातन्त्र आयो, त्यो प्रजातन्त्रलाई पनि पञ्चायतले कु गरेर पञ्चायत आयो, त्यो पञ्चायतलाई पनि नेपाली जनताले हटाएर तपाईको प्रजातन्त्र आयो, त्यो प्रजातन्त्रलाई पनि अहिले लोकतान्त्रिक गणतान्त्रिक रूपमा चाहिँ यो नेपाल आयो। त असम्भव केही हुन्न। भोलि जनताले चाहेपछि, नेपाली जनताले उठेपछि, घर घरमा हर ठाउँ ठाउँबाट सनातनी धर्मवादीहरू उठेपछि त्यो असम्भव कुरा केही छैन।
सम्भव छ, तपाईँहरू लाग्नुहुन्छ यसमा?
हामी लागिराखेका छौँ।
अब नेपालको खास गरी परम्परागत धर्म संस्कृति जुन तपाईँहरूले अभियान लिएर अगाडि बढिरहनु भएको छ त्यही अवस्थामा छ अथवा धर्म संस्कृतिप्रति मान्छे विचलित हुँदै गए भन्ने पनि सुनिन्छ, त्यो देखिया पनि छ कतिपय अवस्थामा। विदेशी संस्कृतिलाई धेरैले अङ्गीकार गर्न थालिहाल्यो। तपाईँ लामो समय प्रवासमा बस्नु भएको छ, तपाईँले धेरै कुरा अनुभव पनि गर्नुभएको छ। प्रवासमा बस्ने नेपालीहरूले जति अङ्गीकार गरेका छन्, नेपालमै बस्नेले त्यसलाई चाहिँ हराउँदै गइराखेका छन्, बिर्सिँदै गइराखेका त दृष्टान्त त छ नि त हाम्रो।
समाजमा अहिले पनि देखिन्छ। यसलाई कसरी रोक्ने, कता जाँदैछ समाज अब?
नै नेपालमा बसेको नेपालको जनता कहिल्यै पनि आफ्नो धर्म र संस्कृति भुलिएको छैन।
तर धेरै विदेश संस्कृति त अङ्गीकार गरे नि नेपालीले, गरिराखेका छैन।
तर
अहिले पश्चिमा संस्कृतिको प्रभाव परेन नेपालमा, अथवा विदेशमा बस्नेमा धेरैले नेपाली भाषै बिर्सिसके।
नै पश्चिमी सभ्यताको
विदेशमा बस्ने नेपालीले त नेपाली भाषा बच्चा बच्चीले बोल्नै सक्दैनन्।
नै मैले के भन्दैछु भने पश्चिमी सभ्यताको जुन यो छाप छोडिएको छ, जुन पश्चिमी सभ्यताको कुरा यहाँ आइराखेको छ, त्यसको पछाडि पनि केही पश्चिमी एजेन्टहरू हुन्न जो कि यो देशलाई, यस देशका सनातनी हिन्दूवादीहरूलाई कसरी विचलित गर्ने भनेर कोही षड्यन्त्र त पक्कै नै छ,
विदेशी षड्यन्त्र छ अहिले पनि।
अहिले पनि छ नि, किन छैन? यो देशका जनताले बुझ्नु पर्यो कि हामी सनातनी कुलमा जन्म्यौँ, सनातनी कुलमा हामी मर्न चाहन्छौँ। हाम्रो धर्म संस्कार संस्कृतिको रक्षा होस्, सनातनी हाम्रो हिन्दू धर्म हिन्दुत्वको बीचमा हामी कायम गरौँ र हिन्दुत्वलाई जोगाउनका निमित्त हामी सम्पूर्ण नेपाली जनता यसमा सहभागिता बनौँ र यसलाई लागू भन्ने हाम्रो चाहना हो।
अब त हिन्दू राष्ट्र सम्भवै छैन नि नेपालमा, कसरी सम्भव छ? तपाईँहरू त्यही अभियान लिएर अगाडि बढ्नु भएको छ, नयाँ कुराहरू ढङ्गले अगाडि बढ्न सक्नु पर्यो नि तपाईँहरूले। अब
नै हामी सामाजिक स्तरमा गतिविधि चलाएर सेवामूलक पनि बन्न चाहन्छौँ र नेपालको संविधानमा स्वाभाविक रूपमा धर्मनिरपेक्षता छ,
त्यसलाई त मान्नु पर्यो नि तपाईँहरूले।
ल हामीले मानेका छौँ,
अब फेरि हिन्दू राष्ट्रको पक्षमा तपाईँहरू फेरि वकालत गर्दै हुनुहुन्छ।
तर मानेका छौँ, तर आफ्नो देश, आफ्नो वंश, आफ्नो कुटुम्ब र आफ्नो संस्कारित रूपमा आफ्नो समाजलाई खडा गर्नका निमित्त हामी आफ्नो समाज, आफ्नो देशवासी जनताहरूलाई पनि हामी बढाइराखेका छौँ। हामीले यस देशको विषयमा आज नेपालमा विभिन्न प्रकारका धर्मलाई विस्तार गर्ने कुराहरू छन्। आफ्नो आफ्नो ढङ्गले अरू धर्मका मानिसहरू पनि प्रचार गरिराखेका छन्।
सबैले धर्म त मान्न पाउनु पर्यो नि त, आफ्नो सबैले धर्म मान्न पाउनु परेन?
नै मान्नु पर्यो, हामी धर्मलाई, कसैको धर्मलाई चाहिने जसमा हामी नमान भन्ने पक्षमा छैन।
अधिकार छ नि त, संविधानले अधिकार दियो उहाँहरूलाई।
उहाँहरूले आफ्नो मान्नु पर्यो, तर जबरजस्ती धर्म परिवर्तन गराउनु हुँदैन।
त्यो भइराखेको छ अहिले धर्म परिवर्तन जबरजस्ती, किन रोक्न सकिएको छैन यसलाई?
नेपालमा भइराखेको छ, धेरै ठाउँमा भएछ।
तपाईँहरूले किन रोक्न सक्नु भएन? तपाईँहरू संस्कृति संरक्षण अभियन्ताहरूले
यो काम त यो त सरकारको काम हो, उहाँले हेर्नु पर्यो कहाँ चाहिँ के हुँदैछ भन्ने कुराहरू सरकारले पनि निगरानी गर्नु पर्यो।
अब यो अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरूले यो कामहरू गरिरहँदाखेरि नेपालको खास गरी नेपाली धर्म, नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली पहिचान विदेशमा अथवा भारतमा प्रवासमा यसको प्रभाव कतिको छ कि यसको संरक्षणका लागि त्यहाँ बसेका नेपालीहरूले कतिको भूमिका खेलिराखेका छन्? तपाईँहरूले के पाउनु भएको छ? तपाईँहरूले त अभियान चलाइरहनु भएको छ, उहाँहरूको भूमिका संस्कृति संरक्षणका लागि, धर्म संरक्षणका लागि, परम्परा संरक्षणका लागि कस्तो पाउनु भएको छ? उहाँहरूको भूमिका के छ प्रवासीहरूको खास गरी?
भारतमा बस्ने जो सम्पूर्ण चाहिँ नेपालबाट गएर जहाँ आफ्नो जागिरी गरी, आफ्नो रोजीरोटी गरी आफ्नो पेट पालिराखेका साथीहरूको बीचमा हामी काम गर्छौँ। भारतमै बस्ने नेपालीहरूको बीचमा पनि हामी काम गर्छौँ। सबैको एउटै चाहना हो, एउटै सोच हो कि नेपाललाई जसरी पनि नेपालका हिन्दू धर्मलाई हामीले बचाउनु पर्छ, हाम्रो सनातनी हिन्दूलाई बचाउनु पर्छ, हाम्रो वंश परम्परा कुटुम्बलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सबै भारतमा बसेका नेपालीहरूको चाहना पनि छ। हामी विभिन्न ठाउँमा कार्य गर्दैछौँ। आज नेपाली संस्कृति परिषद नेपालमा थुप्रै ठाउँमा हामीले गठन गर्दैछौँ, थुप्रै ठाउँमा नेपाली संस्कृति परिषदको कार्य चलाउँदैछौँ। हाम्रो एउटै मात्रै मिसन हो, त्यो मिसन भनेको नेपालीको गौरव, नेपालीको इतिहास, स्वाभिमानी, देशको एकता और अखण्डता बाँचिरहोस् र दुनियाँमा अहिलेसम्म हेर्नुहोस् तपाईँ, हिन्दुत्वले समाजलाई जोड्छ, धर्मले समाजलाई जोड्छ। इतिहास हेर्नुहोस् तपाईँ, धर्मले कहिल्यै पनि देश टुक्र्याउने काम अर्थात् देशमा लडाईँ गराउने काम धर्मले गर्दैन।
तर धर्मकै कारण धेरै वाद विवाद चर्का चर्की त भइराखेको छ नि त अहिले। किन धर्मकै पक्षमा मात्र तपाईँहरू अगाडि बढ्नुहुन्छ, हिन्दूको मात्रै? किनकि सबै धर्मलाई समान ढङ्गले अगाडि बढाइसकेपछि त त्यही ढङ्गले तपाईँहरूले पनि त अगाडि बढेर अभियान चलाउन सकिन्थ्यो नि त। हिन्दू राष्ट्रकै पक्षमा तपाईँहरू किन हुनुहुन्छ भन्नुहोस् त?
हामी हिन्दू राष्ट्रको पक्षमा यसैले हामी अगाडि छौँ। नेपाली देश हिजो हिन्दू राष्ट्र थियो र यदि संविधानमा धर्मनिरपेक्षता लेखे तापनि प्रत्येक नेपालीको आत्मा, प्रत्येक नेपाली जनताको मनमा एउटै भाव छ। त्यो भाव भनेको नेपाली हामी हिन्दू हौँ।
तर नेपाली जनताले नै बनाएको संविधान होइन, जनतालाई जनप्रतिनिधिले चुनेको बनाएको दुई दुई पटक संविधान सभाबाट संविधान बने होइन। किन नेताहरूले चाहिँ धर्मनिरपेक्षता लेखे होला?
त्यो
तपाईँहरूको ठहर के हो? किन लेखियो धर्मनिरपेक्षता?
अब
नेपाललाई किन बनाइयो धर्मनिरपेक्षता?
त्यसमा राजनीतिक परिस्थितिले त्यति बेलाको त्यो कुनै हुँदो होला।
कि विदेशी चलखेल छ यसमा पनि?
अब त्यो नेपालका राजनीतिक दलले केही सोचेर नेपाललाई धर्मनिरपेक्षता बनायो होला, त्यो आफ्ना ठाउँमा छ।
के दबाब प्रभावमा हो?
तर
दबाब थियो कि थिएन कसैको यसमा?
अब त्यो त्यहाँसम्म म जान सक्दैन, किनभनेपछि त्यति बेलाको परिस्थिति अलगै हुँदो होला, धर्मनिरपेक्षता बनायो होला, त्यो आफ्ना ठाउँमा छँदैछ।
तर त्यसैमा टेकेर त अगाडि बढ्नु पर्यो नि त।
तर हामीले धर्मनिरपेक्षता शब्द नेपालको संविधानमा लेखिएको छ।
अब
नेपालको संविधानलाई हामी मान्दैन भन्दैनन्, किनभनेपछि संविधान संविधान हुन्छ। तर संविधान भित्रै पनि हामीले आफ्नो वंश र कुटुम्बको रक्षा गर्नुपर्ने हाम्रो जिम्मेदारी हो। त्यसै जिम्मेदारीलाई वहन गर्नको लागि हामीले नेपाली संस्कृति परिषदको माध्यमको द्वारा सनातनी हिन्दू धर्म र संस्कारको रक्षा गर्ने भन्ने हामीले प्रण गरेका छौँ।
तपाईँहरू यो अभियानमा लागिरहनुहुन्छ। संविधानमा जे लेखिए पनि धर्मनिरपेक्षता भए पनि हिन्दू धर्मको अभियानमा तपाईँहरू निरन्तर लाग्नुहुन्छ।
हामी निरन्तरता लागिराखेका छौँ।
अब यो नेपाली संस्कृति परिषदको माध्यमबाट तपाईँहरूले नेपालमा कस्ता अभियानहरू सुरु गर्दै हुनुहुन्छ? तपाईँहरूले शाखा विस्तारको अभियान अगाडि बढाउने भन्नुभएको छ, अहिले बढाइरहनु भएको छ। अब नेपालमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ यो परिषद मार्फत? भारतमा तपाईँ धेरै ठाउँमा शाखा छन् भनिहाल्नुभयो अघि नै। भारतमा नेपालीहरू रहेकाहरूको बीचमा धेरै अन्तर्क्रिया कार्यक्रम, संवाद, विभिन्न धर्म संस्कृति पुराना कुराहरू तपाईँहरूले अगाडि बढाइरहनु भएको छ। अब नेपालमा तपाईँहरूले शाखा विस्तारको अभियानको उद्देश्य के हो? यसलाई कसरी अगाडि बढाउनुहुन्छ? तपाईँहरूले कस्तो कामहरू नेपालमा गर्न चाहनुहुन्छ यो परिषद मार्फत?
हामी नेपाली संस्कृति परिषदकै माध्यमद्वारा नेपालमा हामी जनजागरण अभियान प्रत्येक घर दैलो जान्छौँ। प्रत्येक दैलोमा हामी संस्कार र संस्कृतिको कुरा गर्छौँ। प्रत्येक ठाउँमा हामी कमिटी गठन गर्दैछौँ। प्रत्येक ठाउँमा हामीले चाहिँ त्यहाँका दुःख सुखका कुराहरू बुझ्छौँ र त्यो दुःखमा हामी सहभागिता हुन्छौँ, सुखमा पनि हामी सहभागिता हुन्छौँ र उहाँलाई हामी आफ्ना भाइ बन्धु, आफ्नी आमा, आफ्नी छोरी बेटी भनेर निरन्तरता यस मातृभूमिको सेवामा हामी लागिरहने भन्ने हाम्रो प्रण छ र हामी निरन्तरता दिँदैछौँ। निरन्तरता हामीले यही धर्म संस्कृतिलाई जोगाउनका निमित्त हामी निरन्तरता आफ्नो ठाउँबाट लागिरहने हो। र त्यसैले आज म लम्की चुहा नगरपालिकाको लम्कीमा आज नेपाली संस्कृति परिषदको बैठक थियो। यो बैठकमा पनि आज हामीले एउटा प्रस्ताव पास गरेका छौँ। कार्तिकको 2 गते दसैँ दीपावली मिलन कार्यक्रम गरेर विशुद्ध रूपमा हिन्दूको सबभन्दा ठुलो चाड पर्व दीपावली र दसैँको मिलन कार्यक्रम हामीले राखेका छौँ। त्यसमा लम्कीका सबै सहभागिता नागरिकहरूलाई हामी आह्वान गर्छौँ कार्तिक 2 गतेको कार्यक्रममा उपस्थिति हुनुहोला भनेर। र त्यसै माध्यमको द्वारा हाम्रा विभिन्न प्रकारका चाड पर्वहरू छन्, हामीले त्यसै प्रकारले चाहिँ चाड पर्वको द्वारा जगाउने हो।
भारतमा पनि तपाईँहरू चाडपर्वमा यस्ता कार्यक्रमहरू गर्नुहुन्छ?
हामी विभिन्न ठाउँमा कार्यक्रम गर्छौँ।
संस्कृति संरक्षण नेपालको
जस्तै अहिले तीजको कार्यक्रम,
कति आबद्ध हुनुहुन्छ तपाईँहरू यो खास संस्कृति परिषदमा? भारतमा बस्ने नेपालीहरू थुप्रो छन्।
अहिले भारतमा हामीसम्म लगभग 30 देखि 40 हजार मानिसहरू हामीसँग जोडिएका छन् र अन्तर्राष्ट्रिय स्तरमा
तर धेरै मान्छे छन् नि नेपालका, भारतमा, अन्य देशहरूमा पनि शाखा छन् तपाईँहरूको?
अन्य देशमा पनि हामीले चाहिँ शाखा खोल्दैछौँ। अब लगभग हाम्रो चाहिँ अमेरिका, तपाईँको अस्ट्रेलियातिर पनि हाम्रा शाखाहरू छन्। त्यसैले भारतको त लगभग हाम्रो चाहिँ 27-28 राज्यमा चाहिँ हामीले गठन गरिसकेका छौँ। र यो संस्था भनेको नेपाली संस्कृति परिषद भनेको नेपालको हित, नेपालको राष्ट्रियता, नेपालको गौरवमय इतिहास जोगाउनका लागि पनि भएको।
तपाईँहरू निरन्तरता हुनुहुन्छ यसमा।
हामी निरन्तरता छौँ।
अब अन्त्यमा आम रेडियो सुनेर बस्नुभएका, तपाईँले हेरिरहनुभएका दर्शक श्रोता जो तपाईँलाई सुन्दै हुनुहुन्छ, तपाईँ अन्तर्राष्ट्रिय महासचिव हुनुहुन्छ नेपाली संस्कृति परिषदको, उहाँहरूलाई तपाईँहरूको सन्देश के हो, के भन्न चाहनुहुन्छ? यो संस्थाको माध्यमबाट आम नेपालीलाई धर्म, संस्कृति, परम्परा संरक्षणका लागि नेपालीहरूको भूमिका के रहनुपर्छ, नागरिकको, सरकारको अथवा तपाईँहरूको जस्ता संस्थाको माध्यमबाट उहाँहरू सबैलाई के आह्वान गर्नुहुन्छ, कसरी अझ अगाडि बढ्ने तपाईँहरूको सोच छ?
सबभन्दा पहिले त म तपाईँलाई नै धन्यवाद दिन चाहौँला, यो स्टुडियोलाई। तपाईँहरूले मलाई चाहिँ बोलाएर मेरो यो अन्तर्वार्ता लिनुभयो र तपाईँलाई बहुत बहुत धन्यवाद छ। र तपाईँको यो एफएम फलोस् फुलोस् र भविष्य यसको उज्जवल होस् र यस एफएमको माध्यमद्वारा यो देश, यस लम्की चुहा नगरपालिकामा एउटा क्रान्तिको सिर्जना होस्, त्यो क्रान्ति धर्मको सिर्जना होस्। र म उपस्थित श्रोतागणहरूलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सुनिरहेका, देखिरहेका महानुभावहरूलाई एउटा निवेदन गर्न चाहन्छु। सबैलाई चाहिँ मैले निवेदन गर्ने हो कि नेपाल आज नेपाल आमालाई सनातनी धर्म प्रतिबाट वञ्चित गराउने जुन तत्त्वहरू लागिरहेका छन्, तिनीबाट हामी सबैले सावधान हुनुपर्छ। आफ्नो घरमा संस्कार र संस्कृतिलाई अगाडि बढाउनु पर्छ र सनातनी धर्मलाई चाहिँ अगाडि बढाउने हो, हिन्दू संस्कारलाई हामीले अगाडि बढाएर जाने हो। र यसैले सबै श्रोता महानुभावहरूलाई, सुनिरहेका साथीहरूलाई पनि मेरो बहुत बहुत धन्यवाद छ भन्दै म
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
होस्, धन्यवाद।
आदरणीय श्रोता र दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली संस्कृति परिषदका अन्तर्राष्ट्रिय महासचिव हर्क वहादुर स्वार। खास गरी संस्कृति परिषदले सञ्चालन गरिरहेको अभियान र नेपालमा उहाँहरूले गरिरहेका कार्यक्रम सँगसँगै संस्था पछिल्लो समय धर्म संस्कृतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि अर्का अतिथि र बहसका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्रलाई धन्यवाद। आजका कुराबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।